विदेशको भूमिको राम्रो तलबभन्दा बरु दुःख सुख मोटो मसिनो परिवारसितै बसेर नेपालमै खान सकिन्छ, गर्न सकिन्छ, हामी नेपालमै केही गरौँ भनेर साथीहरूलाई चाहिँ एउटा सानो ग्यादरिङ राखेर एउटै कम्पनीको हामी 5जना साथीहरू त्यहाँबाट चाहिँ एकैसाथ रिजाइन दिएर हामी नेपाल आयौँ।
भैँसीबाट चाहिँ अहिले हाम्रो महिनाको एक लाख रुपियाँ बचत भइरहेछ, अहिले भइरहेछ, महिनाको सबै खर्च घटाएर भइरहेछ।
13वटा लैनो भैँसी छ। अब 13वटा भैँसी हाम्रो दैनिक अहिलेको रेसियो अब 100 लिटर दुध उत्पादन हुन्छ।
लस्करै यहाँ 13वटा भैँसी बाँधिएको छ। यी भैँसीले दैनिक 100 लिटर भन्दा बढी दुध दिन्छ। यी सबै लैना भैँसी हो। दुध बेच्न कहीँ लैजानु पर्दैन, यही ग्राहकहरू आएर दुध किन्छन्। लिटरको 100 रुपियाँ तिरेर।
मैले 10 लिटर लिएको छु, जहिले मेरो एभ्रिडे नै यो 10 लिटर लाने गरेको छु। यहाँ दुध चाहिँ हाम्रो प्रायः जसो चियामै जान्छ है। मेरो होटल छ, होटलको लागि म लिएर जान्छु सधैँ। कहिलेकाहीँ आउनुहुन्छ ग्राहकहरूले 1-2 लिटर माग्नुहुन्छ, म त्यसरी दिन्छु। राम्रो छ दुध पनि धेरै राम्रो, घिउ पनि राम्रो निक्लिन्छ यसबाट, दुध पनि स्वादिष्ट छ।
आखिर दुध मिठो भैँसीकै हुन्छ। गाउँघरमा भैँसी पालेर दुध पिउने परम्परागत चलन नै हो। यो परम्परा बिस्तारै व्यावसायिक बन्दै गएको छ। भैँसीको दुध बेचेर परिवार धान्ने ठूलो संख्या छ नेपालमा। विकसित नस्लको गाईको तुलनामा भैँसीले थोरै दुध दिन्छ, तर भैँसीको दुधमा चिल्लो पदार्थ बढी हुन्छ। दुध किन्ने सङ्घ संस्था र कम्पनीले चिल्लो बढी भएको दुधको मूल्य बढी तोकेको हुँदा भैँसीको दुध बेच्ने किसानले राम्रो मूल्य पाइरहेका छन्। मकवानपुरको हेटौँडा बजारदेखि पूर्वतर्फ 2 किलोमिटर बजारसँगै जोडिएको कमाने भन्ने ठाउँमा छ यो फार्म। फार्मको नाम कमाने आत्मनिर्भर कृषि फार्म हो। यो कमाने भैँसी फार्म कुनै योजनाबाट सुरु भएको थिएन। नेपालमै बसेर कृषि कर्म गर्नुपर्छ भनेर विदेशबाट फर्केका युवाहरूले काम गर्दा गर्दै सुरु भएको थियो। दुबईमा रोजगारी गरिरहेका 5 युवाहरू आफ्नै देशमा कृषि गर्ने भनेर नेपाल फर्किए।
10 वर्ष बसौँ, 20 वर्ष बसौँ, 30 वर्ष बसौँ भने पनि भूमि त पराईको हो, भोलि त आफ्नो देश त फर्किनु नै छ। र देशमा फर्किसकेपछि यो रिटायर लाइफ जस्तो अब मैले के गर्ने, के व्यवसाय गर्ने अथवा के जीविकोपार्जन गर्ने भन्ने एउटा त्यो चिन्तनले चाहिँ मान्छेलाई छोड्दैन। त्यो चिन्तन त्यति बेला पालेर फेरि अब उमेरको हिसाबले पनि अहिलेभन्दा त्यो बेला अझै बुढो पनि हुन सक्छु, काम गर्ने जाँगर पनि नहुन सक्छ। त्यो बेला त्यो परिस्थितिमा त्यो चिन्ता लिएर फेरि देश फर्किनुभन्दा बरु अहिले केही हदसम्म युवा पनि छु, जोस पनि छ, जाँगर पनि छ र त्यति बेलाको चिन्तन अहिले लिएर गरेँ भने त त्यो चिन्तन लिने समय एउटा पिरियडसम्म म केही हदसम्म सफल हुन पनि सक्छु, स्थापित हुन पनि सक्छु भन्ने हिसाबले चाहिँ त्यो निर्णय गरेर म चाहिँ देश फर्केँ। पहिलो कुरा त फ्यामिलीसँग परामर्श लिएँ।
त्यही उनीहरूले कमाएको पैसा उठाएर जम्मा गरे। ती सबैका टोली नेता थिए ओमप्रकाश भट्टराई।
हामी 5जना साथीहरूको सहकार्य हामी डिपोजिट उहीँ दुबईमै गरेका थियौँ, किनभने नेपाल आइसकेपछि मान्छेको अनेक अनेकतिर तानिएको हुन्छ। अनि एउटा त्यो बाँध्ने काम चाहिँ हामीले दुबईमा 1-1 लाख रुपियाँ उठाएर एउटा कोष राखेका थियौँ 5जनाले।
अब त्यसमा चाहिँ साथीहरूले मलाई विश्वास गर्नुभएको थियो, त्यही हिसाबले नेपाल आइयो। आइसकेपछि अरू कुराले सम्पर्कमा हुन नसके पनि पैसाको कुराले त उहाँहरू छिटोभन्दा छिटो सम्पर्कमा आउनुहुन्छ र व्यवसायलाई फेरि हामी पुरानै सोचअनुसार हामी अगाडि बढाउन सकिन्छ भन्ने हिसाब थियो।
पाँचैजनाले हेटौँडा रोजे, सुरुमा कुखुरा पालन गरे।
अब गुल्मीको हुनुहुन्थ्यो, पाल्पाको हुनुहुन्थ्यो, अब म भइहालेँ, त्यसपछि एकजना साथी तनहुँको हुनुहुन्थ्यो, एकजना हेटौँडाको हुनुहुन्थ्यो र सबैले आफ्नो आफ्नो पाइक पार्न थालिसकेपछि मैले चाहिँ सबैले आफ्नो आफ्नो पाइक पारेर व्यवसाय गर्नुभन्दा जहाँ उपयुक्त हुन्छ त्यहीँ गरौँ। नेपाल हो, आफ्नो फ्यामिली परिवार लानलाई भिसा लाग्दैन र हावापानी माटो सुहाउँदो र बजार हेरेर जहाँ जे उपयुक्त हुन्छ त्यही गरौँ भन्ने हिसाबले हामी चाहिँ नेपाल आएर धेरै ठाउँहरू रिसर्च गर्दाखेरि हेटौँडा आइपुग्यो। हेटौँडा आउँदाखेरि यहाँ कुखुराको लहर व्यापक थियो।
कुनै व्यवहारिक ज्ञान थिएन, सिप थिएन, बजारको जानकारी थिएन। उनीहरूले व्यवसायलाई उत्पादनमुखी बनाउन सकेनन्। 2 वर्षमै विदेशमा कमाएको लगानी पनि सकियो, कुखुरा पनि सकियो।
दानाको मूल्य 2000 50 केजीको र अन्डाको क्यारेट चाहिँ 340 रुपियाँ थियो। अनि क्यालकुलेसन गर्दाखेरि 1000 कुखुरामा खर्च कटाएर इन्ट्रान्स कटाएर सबै गर्दाखेरि लाख रुपियाँ बचत देखियो त्यो बेलामा। अनि हामी चाहिँ अब विदेशको भूमिबाट सिधै आए, सिधै हिसाब गर्दाखेरि मुनाफा कमाइन्छ भन्ने हिसाबले कुखुरातिर लाग्यौँ र अन्तत कुखुराबाट असफल भइयो 2 वर्षको पिरियडमा। असफल भइसकेपछि साथीहरू चाहिँ आफ्नो आफ्नो ट्र्याक समात्नुभयो, कोही विदेशतिर पलायन हुनुभयो, फेरि कोही चाहिँ अब प्राइभेट कम्पनीमा जब गर्दै हुनुहुन्छ, कोही त्यत्तिकै अब बरालिएर हिँडिराख्नु भएको छ।
विकल्प एउटै थियो, फेरि विदेश जाने। 5 मध्ये केही फेरि विदेशिए, केही जागिरको खोजीमा लागे। बाँकी रह्यो एकजना, उही टोली नेता ओमप्रकाश। उनी पनि कुम्लो कुटुरो बोकेर आफ्नै घर फर्कने तयारी गरिरहेका थिए। उनको भेट सर्लाही घर भई लामो समयदेखि हेटौडामा बसोबास गर्दै आएका गणेश प्रसाईसँग भयो। यी दुईको भेटपछि बल्ल बनेको थियो भैँसी पाल्ने योजना।
भैँसीको दुध र लोकल कुखुरापट्टि आकर्षित मलाई भएको थियो। यसपछि यो नगद बिक्री आइटम हो, नगद हो, यसलाई गर्नुपर्छ भन्ने कुरा यस्तै यस्तै भएको थियो। जसलाई सल्लाह गर्दा पनि नमिल्ने। अनि उहाँ हाम्रो ओमप्रकाश भट्टराई भाइ चाहिँ मेरो दोकानमा जहिले पनि तरकारीहरू बेच्न आउने, अनि उहाँदेखि अन्त ल यसो गरौँ दाइ, यसो गरौँ भने उहाँ जान्छु, अब मेरो घाटा भयो भन्न थालेपछि ल बसौँ यहीँ मैले भनेपछि अन्त ल हुन्छ भन्नुभयो। अनि अरू साथी पनि जोडिनु भयो, त्यसरी सुरु गरेँ। मलाई यो कुखुरा, लोकल कुखुरा र भैँसीमा चाहिँ एकदम इन्ट्रेस्ट थियो पहिलेदेखि नै।
अरू साथी त्यसैमा अड्न सकेनन्, तर ओमप्रकाशले आफूले बुनेको योजनामा निरन्तर लागिरहँदा गणेशसँग भेट्ने अवसर पाए।
असफल भए पनि फेरि पनि सफल हुन सम्भव छ भन्ने कुरालाई आत्मसात गरेर फेरि म आफ्नै गृह जिल्लातिर फर्किन्छु र व्यवसायलाई निरन्तरता दिन्छु भन्ने सोच बनाउँदाखेरि फेरि यो हाम्रो श्री कमाने आत्मनिर्भर कृषि फर्म प्रणाली तत्कालीन अवस्थामा दर्ता गरेर सँगै सहकार्यमा काम गरौँ भन्ने साथीहरू यहाँ चाहिँ भेटिनुभयो। उहाँहरूले चाहिँ तपाईँ यहाँबाट जाने नै होइन, तपाईँ यहीँ स्थापित हुनुपर्छ भनिसकेपछि फेरि मैले आफ्नो पौरखमा विश्वास गरेँ। उहाँहरूलाई पनि अब कृषि पेसा रुचि भएको नाताले अहिले चाहिँ जोडिएर हामी यो व्यवसाय सञ्चालन गर्दैछौँ अहिलेको पिरियडमा।
यताउति सरसापट खोजेर 40 लाख जम्मा गरे र सुरु गरे भैँसी फार्म।
प्रचारको लागि भन्दा पनि परिणामको लागि चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कन्सेप्टले चाहिँ हामीले अब दायरा चाहिँ 1 करोडसम्म जाने भन्ने हिसाबले चाहिँ हामीले यसलाई अब कम्पनीमा दर्ता गरेका छौँ। अहिलेको पिरियडमा चाहिँ 40 लाख हाम्रो खर्च भइसकेको छ।
भैँसी फार्म चलाउने पुरै जिम्मेवारी ओमप्रकाशले लिएका छन्। भैँसीका भकारो सोर्ने, भैँसीलाई नुहाइदिने, दुध दुहुने, दाना पानी खुवाउने सबै ओमप्रकाश आफै गर्छन्।
आवश्यकताभन्दा बढी दुध उत्पादनको लागि जसले किसानहरूले गर्नुभएको छ त्यो हिसाबले हामीले गरिरहेको छौँ। हामीले नेचुरल तरिकाले अब यहाँदेखि पाइने घाँसहरू, जय घाँस पनि लगाएको छ हाम्रो 5-6 कट्ठामा जय घाँस छ यो कुखुरा फर्मभन्दा पारिपट्टि। अनि त्यसपछि बर्सिम घाँसहरू त्यो मिलाएर बिहान र बेलुका चाहिँ अहिले हामीले मिश्रणको रूपमा हरियो घाँसलाई प्रयोग गरेका छौँ। र दिउँसोमा चाहिँ अब हामीले चाहिँ यो बरान भयो, चोकर भयो, त्यसपछि तोरीको पिना भयो, यसलाई मिलाएर भुसासँग दिने गरेको। त्यो गर्दाखेरि उसलाई चाहिँ हरियो घाँसको अभाव महसुस हुँदैन, जसले गर्दा मिठरी खान्छ। खुसीसँग वस्तुले खायो, खुसीसँग रमाएर बस्यो भने पनि दुधको चाहिँ मापदण्ड चाहिँ कम नहुँदो रहेछ, वस्तु खुसी भयो भने पनि।
ओमप्रकाश यी सबै काम निकै खुसी र आनन्दित भएर गरिरहेको भेटिन्छ।
भैँसी चाहिँ दिनहुँ नुहाइदिँदाखेरि यसको भैँसीको जिउमा भएको जुम्राहरू, एलर्जी घाउहरू धेरै हदसम्म चाहिँ हामीले बिना मेडिसिन, बिना औषधि पनि यो सरसफाइको कारणबाटै चाहिँ निर्मूल गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ हामीलाई अनुभव हुँदैछ। विगतमा चाहिँ हामी 5 जनासम्म थियौँ। त्यतिखेर अब अलि तत्कालै चाहिँ भैँसी बढाउने र अनि त्यो व्यवसायलाई चाहिँ अलि मेन पावर बढी लगाएरै गर्ने भन्ने थियो। पछि यसो काम गर्दै जाँदाखेरि 13वटा भैँसी हामी दुईजनाले लगभग मेन्टेन गर्न सकिँदो रहेछ। घाँस पानी, दाना पानी यताउता गर्दाखेरि दुईजनाले सम्भव भएपछि एकजना चाहिँ दुध प्याकिङ गर्ने, मार्केट पुर्याउने, 3जना भए इनफ हुन्छ। बाँकी मेन पावर घटाउनु पनि हाम्रो लागत घट्नु हो, हामीलाई त आम्दानी धेरै लिनु छ भन्ने हिसाबले चाहिँ हामी तत्कालीन अवस्थामा दुईजना मेन पावरलाई हटाएर अनि अहिले हामी चाहिँ 3जनाले डे टु डे काम गरिरहेछौँ।
आफ्नै लगानी भए तापनि जिम्मेवारी लिए बापत मासिक पारिश्रमिक लिन्छन् ओमप्रकाश।
भनौँ न, म मालिक पनि हो, म कामदार पनि हो। त्यो हिसाबले अब मालिकको नजरले मलाई एउटा तलब र कामदारको नजरमा कामदारको अर्को तलब भन्ने छैन। कामदार सोसर नै हाम्रो पनि एउटै तलब हुन्छ। त्यही तलबलाई चाहिँ हामीले फुल टाइमको रूपमा आफ्नो व्यवसायलाई चाहिँ प्रयोग गरेका छौँ।
गणेशले भने आफ्नै घरमै पसल खोलेका छन्। फार्मबाट बिक्री नभएर बाँकी रहेको दुध आफ्नै पसल लगेर बेच्छन्।
13वटा लैनो भैँसी छ। अब 13वटा भैँसी हाम्रो दैनिक अहिलेको रेसियो अब 100 लिटर दुध उत्पादन हुन्छ। 100 लिटर दुध भनेको हाम्रो अब पसललाई चाहिँ हामीले 95 रुपियाँमा बिक्री गर्ने गर्छौँ र हाम्रो खुद्रा यहाँबाट चाहिँ प्रति लिटर 100 रुपियाँको दरले हामीले बिक्री गर्ने गर्छौँ।
मका 50 लिटर बिक्दैन थियो, 5 लिटर 6 लिटर बिक्थ्यो जम्मा। डिडिसी पनि राख्थेँ। अनि अहिले पछि त्यो पनि उ भयो। अहिले मका 50 लिटर मै कहाँ जान थाल्यो, मेरो अर्को साथी कहाँ जान थाल्यो, 30 लिटर 40 लिटर उसको जान थाल्यो। यहीँ खरिद बिक्री यहीँ बढी बिक्री हुन थाल्यो। लोक यहाँ पहिला थाहा थिएन कसैलाई, यहीँ अब मलाई त एकजनाले खुवावालाले त्यहाँ राखेको छ, दिनको 20 लिटर डेली दिए भन्छ, उसलाई हामीले दिन सकिरहेको छैनौँ। अर्को दोकानवाला मलाई दिए भन्न आएको छ, हामीले दिन सकिरहेको छैनौँ दुध। अहिले चाहिँ
भाडामा लिएको यो जग्गाको भाडा पनि सस्तो छ। करिब 9 बिघा जमिन छ यहाँ। जमिन धेरै भएको हुँदा अरू व्यवसाय पनि गर्ने तयारी गरिरहेका छन् यी जोडी।
अब यो लोकल कुखुरा र माछाको लगानी हो, टर्कीको हो। बाख्रा पनि अनि 10-20 वटाबाट सुरु गर्ने कि भन्ने योजना छ। अब भोलिदेखि बनेको बाख्रा खोर बन्छ। माछा जसले भुरा माछा बच्चा ल्याइदियो उसैले लाने यो शर्तमा हो। लोकल कुखुरा पनि उसैले उठाउने, जसले चल्ला दियो उसैले उठाइदिने भन्ने शर्त हो। अनि टर्कीको पनि त्यसैले उठाउने भनेर शर्तले हामीले हाल्न आएको।
यो कुखुराको खोर हो। यहाँ चाहिँ माछा पाल्ने योजना छ। बजार नजिकै छ, सहजै बजारमा पुर्याउन सकिन्छ।
यो पोखरी हाम्रो 4 कट्ठामा 5 कट्ठामा हामीले विस्तार गर्न लागेको छौँ पोखरी। यो फागुनको पहिला हप्ता हामी माछा हाल्छौँ। यो एउटा 5 कट्ठाको, त्यो 3 कट्ठाको, दुईवटा 5 2 7 कट्ठाको पोखरी हुन्छ।
कति माछा हाल्नु भयो?
माछा हामी 15,000 माछा हाल्छौँ।
भैँसीका मलमूत्रबाट अर्को वर्षदेखि तरकारी उत्पादन गर्ने योजनामा छन् ओमप्रकाश र गणेश। बाह्रै महिना भैँसीको दुध उत्पादन र दुधालु भैँसी बढाउँदै लैजाने योजना छ ओमप्रकाश र गणेशको। भैँसी व्यापारीहरूसँग फार्मले एक सहमति गरेको छ। ती व्यापारीले थारो भैँसी लिएर लैनो भैँसी दिन्छन्।
अब साटो सट्टापट्टा गर्छौँ हामी, त्यसलाई दिएर अर्को लाइन लिएर आउँछौँ हामी। यहाँ व्यापारीले यहीँ लिन्छ, यहाँ लान्छ, यो यसको मोल यहीँ गर्छ, अनि थप्ने पैसा हामीले थपेर नयाँ पुरानो गर्छौँ हामी। त्यो चाहिँ टुट्दैन, दुध टुट्दैन। त्यति भएपछि उसकोसँग एग्रिमेन्ट नै हुन्छ, उससँग एग्रिमेन्ट यति दुध ल्यायो भने मात्रै यति पैसा तिर्छु भनेर भन्ने हुन्छ हाम्रो।
भैँसीले 6 महिना दुध दिन्छ। माउ पाडो बेचेर फेरि लैनो भैँसी नै ल्याउँछन्। गाईलाई भन्दा बढी आहार चाहिन्छ भैँसीलाई। लागत महँगो पर्छ, तर फाइदा पनि त्यत्तिकै छ। गाई पाल्दा जस्तो बाछो जन्मिए मार्नुपर्ने अवस्था आउँदैन। पाडो पाडी जे जन्मिए पनि फाइदा नै हुन्छ। नयाँ नयाँ काम गर्ने योजनामा यी जोडी रमाएका मात्रै छैनन्, काममा पनि त्यत्तिकै खटेका छन्। गर्छु भन्नेलाई अवसरै अवसर छ।